जनै धारण गर्ने मन्त्र हजुरलाई थाहा छ? थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले तपाईहरुलाई त्यसको सरल अर्थ पनि बताउने प्रयास गरेको छु। धारण गर्ने जुन श्लोक मन्त्र रहेको छ, यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। हो, जुन हाम्रो प्रजापतिको समयबाट नै जुन हामीले प्राप्त गरेका थियौँ, प्रजापतिबाट जुन हामीले पाएका थियौँ, हो त्यो जनै, त्यो जुन तन्तु छ, एकदमै पवित्र छ। हजुरलाई थाहा छ, यज्ञोपवीत बिना हामीले अब त्यो सबैलाई त होइन, यज्ञोपवीत बिना चाहिँ कर्म गरेको त्यति फल पाइँदैन भन्ने कुरा छ। कर्ममा चाहिँ यज्ञोपवीत, शिखा, अब टुप्पी, जनै यो चाहिन्छ भन्ने छ। हो, भनेपछि एकदमै पवित्र यो जनै मैले अब धारण गर्दैछु। यो जनै धारण गर्नाले मेरो आयु बढोस्, बल बढोस्, तेज बढोस् भनेर हामीले धारण गर्ने हो। अब यहाँ समाजमा कतिपय चलन के छ भने मासु खाँदा जनै निकालेर भित्तामा टङ्गाइदिने, हैन, अनि अब पौडी खेल्दाखेरि भित्तामा टङ्गाइदिने। एउटा विधि विधान मन्त्र अनुसार हामीले धारण गरेका हुन्छौँ। त्यसलाई बुझ्न नसकेर आज हामीले जुन गरेका छौँ नि, यो विकृति हो। त्यही भएर यो विकृतिलाई हामीले चिर्दै यो भिडियो धेरैभन्दा धेरै सेयर गरौँ र उनीहरूलाई बताउँ, हामीलाई जनै धारण गर्दा पनि त्यति धेरै फाइदा हुन्छ। त्यसै कारणले गर्दा यो अहिले हिजो आज हजुरको बुबा हजुरबुवाबाट होइन कि यो प्रजापतिबाट नै प्राप्त भएको कुरा हो, उहिले त्यो जमानाबाट, प्राचीन समयबाट हो। भनेपछि यो जुन अस्तित्व हामीले बुझ्दै, यो तन्तुहरूको महत्त्व बुझ्दै हामी अगाडि बढौँ। यसभित्रको विज्ञान त अझै कति छ कति छ, र जनै धारण गर्दा यो मन्त्र भनौँ है त। ओम हर हर महादेव शम्भो।